35 वर्षमा 30 वटा सरकार बने। दलहरू देश विकास भन्दा सत्ताकै खेलमा अल्झेपछि जनतामा चरम निराशा छाउन पुग्यो। फलस्वरूप मुलुकमा समुद्री आँधी आए जस्तै जेनजी विद्रोह हुन्छ र पुरानो सत्ता रातारात ढल्छ। सडकबाट सरकार बन्छ अनि त्यही सरकार आउने फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनका लागि जुट्न थाल्छ। आन्दोलनपछि प्रत्यक्ष कार्यकारी प्रमुखको बहस भइरहे पनि फागुन 21मा अब फेरि 2079 सालमा भएकै जस्तो निर्वाचनमा भाग लिएर क्षेत्रगत रूपमा बनेका उम्मेद्वार र समानुपातिकतर्फ मतदान गर्नुपर्नेछ। केही जेनजी अगुवाहरूले जसरी भए पनि प्रत्यक्ष कार्यकारीमा गएर मात्रै निर्वाचन हुनुपर्ने अडान राख्दै आएका छन्। यदि त्यसो भएन भने निर्वाचनमा समेत भाग नलिने भन्दै केही समय अघि जेनजी अगुवा मिराज ढुङ्गानाले पत्रकार सम्मेलन नै गरे, तर त्यो सम्भावना नै नरहेको स्वयं प्रधानमन्त्री सुशीला कार्कीले बताइसकेकी छन्। न त सक्रिय राजनीतिक दलहरू नै अहिले नै त्यसका लागि तयार देखिन्छन्। यद्यपि नेपालमा जेनजी आन्दोलनपछि राजनीतिक प्रणाली बारेमा पुनः गहिरो बहस सुरु भएको छ। के देशले अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली अपनाउनु पर्छ? यो बहसको केन्द्रमा छ। राजनीतिक अस्थिरता, नेतृत्वको अक्षमता र भ्रष्टाचारले निराश युवा पुस्ताले यसलाई स्थायित्व र विकासको वैकल्पिक बाटोका रूपमा देखिरहेका छन्। तर अर्का पक्षले भने यसले लोकतान्त्रिक सन्तुलन र विविधता गुमाउने खतरा रहेको चेतावनी दिएका छन्। राजनीतिक स्थायित्वका लागि भन्दै प्रत्यक्ष कार्यकारीको पक्षमा जेनजी आन्दोलनमा घाइते भएका युवाहरूदेखि मिराज ढुङ्गाना, अमित खनाल र प्रवेश दाहाल जस्ता अगुवाहरू वकालत गरिरहेका छन्। 9 वर्षमा 10 सरकार फेर्ने मुलुकमा स्थायित्व ल्याउने उपाय प्रत्यक्ष निर्वाचित कार्यकारी मात्रै हो भन्ने उनीहरूको दावी छ। संसदीय प्रणालीले न त स्थायित्व दिएको छ, न त जवाफदेहिता दिन सक्यो। मात्र संसद कुर्सीको खेल, मन्त्री पदको सौदा र स्वार्थले जनताको भरोसा गुमाइसकेको जेनजीहरूको बुझाइ छ। यहाँसम्म कि अहिलेको प्रणालीले सधैँ खस आर्य पुरुषहरूलाई मात्रै नेतृत्वमा ल्याएको आरोप समेत लाग्न थालेको छ। प्रत्यक्ष निर्वाचनले भने कुनै पनि समुदायका सक्षम व्यक्ति जनताको मतबाट नेतृत्वमा पुग्न सक्छन् भन्ने उनीहरूको विश्वास छ। बालेन, हर्क, गोपी जस्ता स्वतन्त्र नेताहरू त्यसका उदाहरण भएको उनीहरूको तर्क छ। जनताले सोचेर भोट हाल्ने हो अनि 5 वर्षसम्म निर्वाचित कार्यकारीले अवरोध बिना नीति कार्यान्वयन गर्नेछ। यस्तै आर्थिक सुधार, पारदर्शिता र राष्ट्र निर्माणमा गति ल्याउनेछ। त्यसैका लागि किशोरहरूले छातीमा गोली थापेका हुन् जेनजी अगुवाहरू भन्छन्। हुन त 17,000 जनाको ज्यान जाने गरी भएको माओवादी विद्रोहको प्रमुख मुद्दा पनि प्रत्यक्ष राष्ट्रपति नै थियो। गएको निर्वाचनमा पनि नेकपा माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको एजेन्डालाई पहिलो प्राथमिकतामा राखेको थियो। चुनावी घोषणापत्रमा माओवादी केन्द्रले स्थिर राजनीतिका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था हुनुपर्नेमा जोड दिएको थियो। माओवादी केन्द्रले राजनीतिक स्थिरता, सरकारको आवधिक स्थायित्व, शान्ति र समृद्धिको यात्रा तय गर्ने अभिष्ट पूर्ति गर्न संसदीय शासकीय स्वरूप अक्षम सिद्ध भएकाले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था गर्नुपर्ने घोषणापत्रमा उल्लेख गरेको थियो। माओवादी केन्द्रले संघमा 51% मतद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, राष्ट्रपतिद्वारा गठित मन्त्रीमण्डल रहने व्यवस्था गर्ने र संसद मूलतः विधायन क्षेत्रमा केन्द्रित हुने व्यवस्था गर्ने प्रतिबद्धता जनाएको थियो। माओवादीले प्रदेशमा पनि संघमा जस्तै प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुख र प्रदेश प्रमुखद्वारा गठित मन्त्रीमण्डल रहने र विधायन क्षेत्रमा मात्रै केन्द्रित हुने प्रदेश सभाको गठन जस्ता कुरालाई उठाएको थियो, तर जनताले ती कुरालाई अनुमोदन गरेनन्। माओवादी 2079 सालको निर्वाचनमा तेस्रो दल बन्न पुग्यो। यतिबेला फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा उठिरहेको छ। त्यसमा तीन थरी तर्कहरू बहसमा आइरहेका छन्। पहिलोमा राजनीतिक स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी आवश्यक छ भन्नेहरू छन् भने दोस्रोमा प्रत्यक्ष निर्वाचित कार्यकारी बनाए लोकतन्त्र नै सङ्कटमा पर्छ भन्ने तर्क राख्नेहरू पनि छन्। अनि तेस्रो प्रणाली जुन ल्याए पनि नेताहरूको आचरणमा परिवर्तन नभएसम्म।
केही पनि फरक नपर्ने तर्क राख्नेहरू पनि छन्। संविधान निर्माणमा प्रत्यक्ष सहभागिता जनाएका वरिष्ठ राजनीतिज्ञ नीलाम्बर आचार्य जस्ता व्यक्तिहरू यो धारासँग सहमत छैनन्। उनीहरूका अनुसार नेपाल जस्तो विविधतायुक्त र भू राजनीतिक संवेदनशील मुलुकमा शक्तिको केन्द्रीकरणले लोकतन्त्रलाई जोखिममा पार्न सक्छ। आचार्य भन्छन्, संसदीय प्रणालीमा संसदको अंकुश भएका प्रधानमन्त्रीलाई पनि हामी निरङ्कुश भन्छौँ। भोलि 5 वर्षका लागि सम्पूर्ण अधिकार पाउने कार्यकारी त झन नियन्त्रण बाहिर हुन्छ। उनीहरूको तर्कमा तीन प्रमुख चिन्ता छन्। पहिला, प्रत्यक्ष निर्वाचित कार्यकारीले विविधता र समावेशी प्रतिनिधित्व गुमाउनेछन्। दोस्रो, संसद र नागरिक समाजको नियन्त्रण कमजोर भई शक्ति एकै व्यक्तिमा केन्द्रित हुनेछ र यस्तो संरचनाले असन्तुष्ट पक्षलाई दबाउने वा बाह्य हस्तक्षेप बढाउने जोखिम रहन्छ। आचार्य भन्छन्, लोकतन्त्र केवल मतपत्रमा होइन, सन्तुलनमा बस्छ। जनताले चुने पनि नियन्त्रण र जवाफदेहिता बिना त्यो लोकतन्त्र होइन। संसदीय अभ्यासले स्थायित्व नदिएको स्वीकार्य छ, तर त्यसको अर्थ संसदीय प्रणाली नै असफल भयो भन्न मिल्दैन। दलहरूको आन्तरिक लोकतन्त्र, नीति स्थायित्व र राजनीतिक संस्कार सुधारिन सके भने यो प्रणाली पनि कार्यसक्षम हुन सक्छ। त्यो सुधार नभएसम्म जनतामा वैकल्पिक प्रणालीप्रति आकर्षण बढ्नु स्वाभाविक हो। तर प्रणाली परिवर्तन नै समाधान हो कि राजनीतिक आचरण सुधारहरू, यही प्रमुख प्रश्न हो। नेपालमा प्रत्यक्ष कार्यकारीको बहस अहिले केवल राजनीतिक होइन, सांस्कृतिक र संस्थागत प्रश्न पनि हो। जनताले स्थायित्व रोजेका छन्, तर लोकतन्त्रको सन्तुलन गुमाउने मूल्य तिर्न चाहँदैनन्। नेपालको राजनीतिक स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस आवश्यक छ, तर हतारो होइन। देशले स्थायित्व, समावेशिता र जवाफदेहिता बीचको सन्तुलन खोज्नुपर्छ। यदि यो प्रणालीले स्थायित्व दिन्छ भने पनि त्यसमा बलियो संसद, स्वतन्त्र न्यायपालिका र नागरिक निगरानी जस्ता संयन्त्रहरू सुनिश्चित हुनुपर्छ। नत्र स्थायित्वको नाममा निरङ्कुशताको ढोका खुल्नेछ र त्यो स्थायित्व होइन, लोकतन्त्रको अन्त्य हुनेछ।